एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. म फेरि आइसकेको छु हजुरहरूमाझ एउटा नयाँ मुकबाङ लिएर। र आज चाहिँ मसँग खानामा रहेको छ अक्टोपस सी फुड। हेर्नुहोस् त, यो चाहिँ मलाई एकदमै धेरै रिक्वेस्ट आएको थियो, प्लिज अक्टोपस पनि खानुहोस् न भनेर। सो हाम्रो यहाँ चाहिँ पाउँदै पाउँथेन। सो फाइनली आज चाहिँ मैले लिएर आएको छु अक्टोपस। यो चाहिँ ल्याउँदाखेरि त ठुलो ठुलो थियो, पछि पकाउँदाखेरि त सानो भयो। सो यो खानको लागि चाहिँ म एकदमै एक्साइटेड छु। र यहाँ रहेको छ मसँग 3X noodles स्पाइसीवाला बुलडक, अनि यहाँ रहेको छ चिकन मोमो, एकदमै ठुलो ठुलो छ। यहाँ चाहिँ आज चाहिँ मैले काजु र टमाटरको पिरो स्पाइसी अचार बनाएको छु। अनि ड्रिङ्कमा रहेको छ मसँग टेङ जुस। यहाँ चाहिँ मेरो स्टाइलमा बनाएको किम्ची रहेको छ। सो अब चाहिँ ढिलो नगरिकन खाना सुरु गरौँ है। म चाहिँ पहिला यो अक्टोपसबाट सुरु गर्छु ल। मलाई चाहिँ यो अक्टोपस चाहिँ एकदमै खानु हतार भइसक्यो। सो म चाहिँ खाना सुरु गर्छु ल। अक्टोपस हेर्नुहोस् त, खाएँ ल। मिठो। फर्स्ट टाइम खाँदैछु ल। दामी। दामी अक्टोपस। नुडल्स हेर्नुहोस् त, स्लाइस छ जाडोले। कस्तो मिठो। मोमो पनि ट्राई गरिदिउँ ल। हेर्नुहोस् त कत्रो छ मोमो, चिकन मोमो होला। तात्तातै छ मोमो त। दामी। तातो। तातो।
एकदमै दामी गाइस। कस्तो मिठो भएको। तातो तातो मोमो एकदमै दामी भएछ गाइस।
आजको चाहिँ एकदमै जुसी भएछ गाइस मोमो। दामी। जुसी। सो गाइस, मैले चाहिँ खाएर सकिसकेको छु र आजको यो खानेकुराहरू चाहिँ एकदमै मिठो भएको थियो। मोमो, जुसी मोमो एकदमै जुसी भएको थियो है। सो अक्टोपस पनि आज मैले फर्स्ट टाइम खाएको, तर मिठो, एकदमै मिठो भयो। सो हजुरहरूलाई के कस्तो लाग्छ तल कमेन्ट गर्नु नबिर्सिनु होला र च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि हजुरहरूले अझै मैले के के खाएको मुकबाङ हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यति भन्दै अब चाहिँ म यहाँबाट लाग्न चाहन्छु। Thank you so much.